जान दिनु उहाँलाई, बाटो छोडिदिनु, उहाँ गएकै राम्रो कि अगाडि अगाडि।
यसो बाटो बनाउन, बाटो बनाउनु। धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
अनि यो मायाको चिन्ह
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। गाग्री लगिसक्नुभयो, लगिसक्नु।
गाग्री लगिसक्यो। हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोजेको छ। हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। अलिकति बाटो है।
भएको छ। धरानका मेयर हर्क साम्पाङ अहिले भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त?
गाग्री लिएर आएको छु, त्यो मायाको चिन्ह दिनुपर्नेछ।
अनि ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्र गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि।
यो जनप्रतिनिधि भएको हिसाबले, स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन त्यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन।
यो आन्दोलन होइन हौ, यो धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
अनि यो मायाको चिन्ह
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुरले, त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ
अनि यो चाहिँ के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ हजुरले।
के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ?
हजुर बिच्यो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो। आइसक्यो।
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस,
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
अहिले वातावरण कस्तो कस्तो देखियो नि, के भइरहेछ यहाँ?
वातावरण कस्तो भन्नाले कस्तो देखियो?
हजुर,
मैले त खोइ कस्तो देखाएको छुइनँ त।
होइन अलिकति धरपकड हुने हो कि के हो?
त्यो त मलाई थाहा भएन, त्यो भयो मलाई थाहा भएन त्यो चाहिँ।
हजुर,
तर त्यसो भन्दैछन् नि,
ठिकै छ त त्यो। अब त्यहाँ म गएर मैले ध्यानाकर्षण गराउने हो के अरे, मेरो चाहिँ
के छ, गाडीसँगै जानुहुन्छ कि तपाईँ
त्यो हो। गाग्री लिएर आएको छु, त्यो मायाको चिन्ह दिनुपर्नेछ।
लिनुपर्ने छ?
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिन्ह दिन के?
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने के अरे जनताको मायाको चिन्ह हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिन्ह दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त।
त्यो चाहिँ खै अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब? भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि?
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ कि के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको, अब जाने हिँडेको।
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलिक नजरबन्द जस्तो गऱ्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन।
हजुर।
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा?
होइन, हजुरको प्रतिक्रिया चाहिँ के होला?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि।
कति पालिकामा रुइराखेको होला होइन,
होइन, खालि गाग्री मात्रै उठाएर त हुँदैन नि त फेरि।
कति कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन।
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टोन गरिदिए त हुन्छ।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन।
हजुर।
त्यो चिजहरू छैन, उठाउनु पनि हुन्न।
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण चाहिँ देखिरहेछ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेछ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपालमा?
केही छैन मेरो भन्नु।
हजुर।
आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन। मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ। अब
अनि आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिराख्ने होला नि।
छोडौँ सबैजनाले।
ल है ल है ल है
मेयर साहब अलिकति त्यहीँ उभिन्छ एकचोटि, अनि त्यसपछि सबैजना
ल, नमस्ते, ल भन्नुहोस्।
नमस्कार हजुर, म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदमै अब हजुर जनप्रतिनिधि भएको हिसाबले, स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन।
अँ यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू छैन हामीले। अब यसलाई सांकेतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र चाहिँ लैजान नपाउने भन्नुहुन्छ हजुर, यो पहिलेदेखि स्थायी कुरा पनि हो।
निर्देशन आयो।
यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर, तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज सांकेतिक रूपमा यसरी
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर
त्यही हो। अब यो चाहिँ कहाँ राख्ने?
यसलाई म सुरक्षित राखिदिन्छु नि म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट
अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ हजुरले कोअपरेट गर्नु कुरा गर्नु।
कडा छ होइन निर्देशन। अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर। हजुरलाई मेरो एकदमै अनुरोध हो हजुरलाई, यो अनि म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गर्दिनँ है।
हो हो।
हजुर बिर्स्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
के गर्नुहुन्छ?
आइसक्यो
गाडी जान पाउनु भएन, गाडी लान पाउनु भएन, अब
सर, लाग्यो
गाडी लान पाउनु भएन, अब
के अरे
धराने जनताको मायाले ल्याएको गाडी लान पाउनु भएन, के भन्नुहुन्छ?
सर, उहाँले बुझ्नुभएको छ राम्रैसँग। अब म उहाँलाई लिएर आउँदैछु,
मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी सबैले बाटै नछोडिदिएर त अलिक खिच्ने पनि छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न अलिकति।
दिइपठाएको छु, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस,
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
हस्, धन्यवाद।
ल जाउँ जाउँ अगाडि बढ बढ बढ। धन्यवाद पत्रकार साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
उहाँलाई बाटो छोडिदिनु।
बाटो छोडिदियो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रशासन गृह प्रशासन
आजको यहाँको योजना के छ, प्रोग्राम के छ आज?
सबैले क्यामेरा मिलाएर राख्नुहोस् त, मजाले क्यामेरा मिलाएर।
मैले चाहिँ गाग्री लिएर आएको, प्रहरीले लगेर गएको गाग्री, त्यही हो, भित्र जाने कुरा राख्ने भन्ने कुरा हो।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन, कसरी यो कुरालाई कसरी?
त्यो माथिको आदेश भन्नुभएको, निर्देशन
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार दियो नि तपाईँ।
हो। मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट, आएको आदेश त्यस्तो छ।
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत।
त्यो मार्फत
अनि हर्कजी
पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केही मागेको होइन, पानीमा आएको छ होइन, पानीको लागि योजना पारिदिनु।
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो? चाहिँ खानेपानी मन्त्रीहरूसँग, सरकारसँग
त्यो त कति भएको छ,
यो बिचमा भएको थियो, के आश्वासन आएको थियो?
कति भएको छ, हुन्छ भन्नुभएको, हुन्छ भन्नु।
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन।
तपाईँलाई गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ, गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
मेसेज
अब जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भन्नु, लोकप्रियताको लागि गर्ने हो मैले, मेरो जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
जसरी पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस,
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
हस्, धन्यवाद।
ल जाउँ जाउँ अगाडि बढ बढ बढ।
कुराहरू आयो भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
जाउँ जाउँ ल जाउँ जाउँ अगाडि बढ बढ बढ। धन्यवाद पत्रकार साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
अगाडि जान दिनु, उहाँलाई बाटो छोडिदिनु, उहाँ गएकै राम्रो कि। अगाडि जाउँ, अगाडि अगाडि जाउँ,
साथीहरू सबैजना मिलाएर गर्नुहोस् है, नठगिकन नठगिकन।
अगाडि यसरी अगाडि उहाँलाई बाटो छोडिदिनु न सबै मिडियाका साथीहरू।
यो भएन हौ, अलिकति यसो यसो बाटो बनाउन, बाटो बनाऊ, बाटो बनाऊ,
अलि अलि भएन, बाटो छोडिदिनु न,
के हुनुहुन्छ?
बाटो बनाऊ।
त्यसरी नगर्नु, अगाडि
हजुर
प्रवेश
अगाडि।
के भन्नुभयो?
गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाडी खोजिसक्यो प्रहरीले,
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन गृह प्रशासन डराउनुपर्ने अवस्था बनेको छ यति बेला?
अगाडि
त्यो खै को त त्यो किन हो होइन, एकछिन न,
अझै बढ्नुहोस्, अगाडि बढ्नुहोस्, साथी अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि।
होइन यसो गरौँ, तपाईँहरूको होइन यसो गरौँ कि,
यो अलि भएन है, अलि बाटो यो अलि भएन है,
यसो गरौँ न,
हेलो हेलो सर, यसो गर्नु हेलो हेलो साथीहरू,
पछाडि पछाडि
बाटै
अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने।
भित्र कुरा गरौँ, भित्र कुरा गरौँ है,
अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्,
बिस्तारै जाऊँ, बिस्तारै जाऊँ यहाँ साथीहरू।
भित्र कुरा गरौँ ल।
अगाडि बढ्नुहोस्, अगाडि अगाडि अगाडि।
देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोजेको छ। हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
म भित्र जान्छु, भित्र गएर कुरा
ल भित्र भित्र साथीहरू अगाडि बढ्नुहोस्, हामी मिलाएर तपाईँहरूलाई बोल्छौँ, तपाईँहरूसँग बोल्छौँ, अगाडि बढ्नुहोस् अगाडि।
तपाईँहरू सुरुवातमा कसलाई भेट्नुहुन्छ? सुरुमा कसलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री
खानेपानी मन्त्री।
हेलो साथीहरू,
भेट्ने हो, खानेपानी मन्त्रालयमा जाने हो।
अगाडि
अलिकति बाटो छोडिदिनु
अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
अगाडि
यादवजी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ त प्रायः बस्नुहुन्न नि त अफिसमा।
तपाईँ अगाडि जानुहोस्, बाटो त्यहाँ उठाउनुहोस् त, बाटो खोला
तपाईँ चाहिँ विरोधमा हुनुहुन्छ, विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
एकछिन टाइम आउँछ तपाईँहरूको, हजुर तपाईँहरूको टाइम आउँछ। खै त्यो चाहिँ मलाई थाहा भएन, अब त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि
साथीहरू, बाटो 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 बाटो
एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन लडाए।
अलिकति बाटो है त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउन।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको छ उहाँहरू।
सर अलिकति बाटो छोडिदिनु न तपाईँले। सर आउनु।
पासेर बगान छिर्लग्ने है।
खिच्न त दिनु, हिँड्न त दिनु पर्यो त, खिच्न त दिने, हिँड्नै नपाउने त।
भएको छ। धरानका मेयर हर्क साम्पाङ अहिले भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
नियन्त्रणमा लिनु भएको
सर
यो नियन्त्रणमा हो।
यो यसरी रोक्नु पर्यो त।
यो भित्र आयो त
कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त? पत्रकारलाई पनि रोक्ने हो सर। अब
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छ लोटङ्गी हो
ल भन्नु, यो कार्ड किनिदिएको ल भन्नु न। यो
बाँकी छिरिसक्यो क्या अब
गृहमन्त्री
भित्र छिरे
ल उहाँहरूलाई पनि त्यो गर्नु प्लिज। ल यसो सरहरू यसो ल बिस्तारै बिस्तारै जाउँ ल, भित्र अगाडि बढ, अलिकति अलिअलि अगाडि बढ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, त्यहाँ हाम्रो रिपोर्टिङ छ। गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि।
भेटघाट गरेर बाइक लिएर आफू भित्र आएको। के हो यार यो?